भत्केको घरमा तपाईँहरू पनि बस्ने होइन क्यारे? ठुल्बाहरूलाई बस्न दिँदा हुँदैन र?
बस्नलाई त म एक दिन न दुई दिन न दिनै दिन्न। तैँले म पाल्छु भनेर लगे होइन, बानी बेहोर कस्तो रहेछ थाहा पाइस् होला नि।
अनि भाइ, सबिताको बारेमा केही पत्ता लाग्यो त?
कहाँ पत्ता लाग्नु दिदी, सबिता भाउजूको घटनाले गर्दाखेरि यहाँ मेरो दिमागै खलबलिएला जस्तो भइरहेको छ।
त्यो सबिता त नारीको नाममा कलङ्कै रहेछ नि। त्यसले गर्दा हामी जस्तो नारीहरू पनि लज्जित हुनु परेको छ।
हिजो सुत्दा केही भएको थिएन, एक्कासी सहनै नसक्ने गरेर टाउको दुखिरहेछ, जिउ मक दुखेर सारा छुनै नहुने भएको छ। उफ।
यो समाजमा इज्जत फालेर हिँड्ने कुलप्रसादको सन्तानलाई किन तपाईँ केही पनि गर्नु हुँदैन दाइ?
मैले गर्नुपर्ने कुरा सबै गरिसकेँ, लिन दिन केही छैन, अब फेरि के गर्नु?
यता सबिताले दिएको पीडाभन्दा पनि गाउँमा बा आमाले आवेगमा आएर कुनै गल्ती निर्णय गरिहाल्छ कि भनेर एकदम पिरलिएको थियो। त्यसैले मैले त गाउँमै गएर बा आमाको राम्रो स्याहार गर्नु, हेरविचार गर्नु भनेर गाउँतिरै पो पठाइदिएँ।
पाल्छस् मात्रै किन, तेरो भागको अंश एक भाग कटाएर दिएन, त्यति गर्न सक्दैनस्? के टुलु टुलु हेर्छस्? भन्न त सजिलो हुन्छ, गर्न धेरै गाह्रो छ।
तपाईँहरू जस्तो कुलुङ्गा दाजुभाइ होइन म।
आँखा खोल्नुहोस् न, तपाईँलाई केही हुँदैन आमा।
ठुलो बुवा, आमा त धेरै गल्नु भयो जस्तो छ, अब के गर्ने?
छोरो राजु घरमा भइदिए भए आमालाई स्वास्थ्य चौकी लगेर उपचार गराइसक्थ्यो।
ल, यो त राजु भाइ जस्तो छ त, के गर्न लाग्यो अहिले यहाँ? बस। एउटा छोरा मान्छे भएपछि यसरी हरेस खाने हो?
किन के गरेर मैले?
अनि के गरेको त त्यहाँ? मर्न खोजेको?
होइन नि दाइ।
अनि होइन भने पुलको बिचमा आएर ट्वाल्ल परेर तल के हेरिरहेको? मसँग चाहिँ घर जान्छु भनेर छुटेको मान्छे अहिलेसम्म नि यहीँ छ।
गाउँ त जान्छु नै भनेर तपाईँसँग बिदा पनि मागेर हिँडेको दाइ, तर के गर्नु, मलाई गाउँ जाने हिम्मत नै आएन।
किन र भाइ, के भयो?
कुन मुख लिएर म गाउँ जाउँ दाइ? जुन उद्देश्य बोकेर सहरमा आएको थिएँ त्यो उद्देश्य त मैले पुरा गर्नै सकिनँ। मेरा बा आमाले आफ्नो रगत र पसिना एक गरेर जोडेको जायदाद सम्पूर्ण बिक्री गरेर सहरमा घर किनेका थियौँ। अब म अब म गाउँ गएर बाआमालाई के जवाफ दिउँ? गाउँका छरछिमेकको अगाडि कसरी आँखामा आँखा जुधाएर हिँडौँ भन्नुहोस् त?
विगतलाई सम्झेर आफूले आफूलाई दोष दिँदैमा परिस्थिति बदलिँदैन। गल्ती सबैबाट हुन्छ, ती गल्तीलाई समयले सच्याउनुपर्छ भाइ। मेरोमा बस्न केही अप्ठ्यारो मान्नै पर्दैन भाइ। अब गाउँ नजाने रहेछौ त, अब मेरोमा फर्केर आउनु पर्दैन त।
सोच त मैले सोचेको थिएँ भाइ, तर आफ्नो दुःखको भुमरीमा किन बेकारमा दाइलाई पुछौँ भनेर।
ल हिँड, अब यहाँ बस्नुभन्दा उता घरतिरै गएर शान्त भएर कुरा गरौँला।
दाइ, पहिला पनि मेरो कारणले तपाईँलाई धेरै दुःख भइसक्यो।
हे तेरिका भाइ, मैले अघि नै भनिसकेँ त, दाजुभाइ छर छिमेक इष्टमित्र चाहिने भनेकै यस्तै अप्ठ्यारो आपत विपद पर्दाखेरि। हिँड न, हिँड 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 न, हे तेरिका, घरमै गएर शान्त भएर कुरा गरौँला।
अनि भाइ, हिजो त चिया खान नै आएनौ त, कता गयो?
के गर्नु दिदी, सहरको ठाउँ महँगी यस्तो बढेको छ, दिनभरि नखटिकन बेलुकाको छाक टर्दैन, कामतिरै थिएँ दिदी।
त्यही त भाइ, मेरो नि यहाँ बेहाल छ। यो चिया पसल खोल्यो भन्नु मात्रै हो, आजभोलि त भाडा तिर्न नि गाह्रो भएको छ मलाई। खासै व्यापार छैन, त्यही भएर धेरै गाह्रो भएको मलाई पनि।
अनि आजभोलि पदम दाई यता आउनु भएको छैन?
हिजो त आउनु भएको थियो, आज त आउनु भएको छैन। उहाँको पनि आफ्नै काम धन्दा छ, त्यतै व्यस्त हुनुभएको होला नि। अनि सबिताको विषयमा केही पत्तो लाग्यो त भाइ?
अहिलेसम्म केही अत्तो पत्तो लागेको छैन दिदी। आफ्नै श्रीमानलाई धोका दिएर जानेलाई कहाँ यति छिटै पत्ता लाग्ला र?
एउटा श्रीमतीले बाटो बिराएपछि पुरुषको जिन्दगी त तहसनहसै हुँदो रहेछ नि। बिचरा त्यो राजु भाइको हालत सम्झिँदा एकदमै नरमाइलो लाग्छ।
त्यही त दिदी, भाग्यको लेखन त भोग्नै पर्ने रहेछ। मान्छेको मनमा के छ भन्ने कुरा अनुहार हेरेर थाहा नपाइने रहेछ। अब हेर्दा त सबिता भाउजू कति भद्र भलाद्मी जस्ती देखिन्थे, हेर्नु त भित्रभित्र कति ठुलो चाल चालेकी रहेछन्।
हो नि भाइ, मान्छेलाई उसको रूपले होइन व्यवहारले चिन्नु सक्नु पर्दो रहेछ। विश्वासको बगैँचा स्याहार्न वर्षौँ लाग्छ, तर तोड्न एकैछिन पनि लाग्दैन।
के गर्नु, संसार यस्तै रहेछ। म लाग्छु दिदी अब।
ल ल भाइ, आउँदै गर्नु। तपाईँ र पदम दाई राजु आउँदाखेरि ग्राहक होइन आफ्नै माइती आएको जस्तो लाग्छ मलाई।
ल राजु भाइ, तिमी बस्दै।
चिया बनाएर लिएर आउँछु है।
होइन दाइ, दुःख नगर्नु, मलाई खासै केही खानै मन लागिरहेको छैन।
चिया नखाए पनि चिसो पानी त खाउँ है। बस्दै गरौँ न, पानी लिएर आउँछु।
हजुर दाइ।
सन्तोष भाइ, तिमी कता छौ?
म यहीँ रुमकै छेउतिर छु दाइ।
तिमी एकछिन मेरो रुममा आउन सक्छौ?
आउन सक्छु दाइ। किन, के थियो र दाइ?
हेर न, राजु भाइ गाउँमा गयो भनेको त यतैबाट छ। मैले रुममा लिएर आएको छु कि तिमी हामी एउटा सल्लाह गर्नुपर्ने छ, तिमी झट्टै आऊ त।
ए हो र दाइ, ल ल ल ल म आइहालेँ दाइ। ल।
भाइ। राजु भाइ, तिमी सहरमा यसरी किन भौतारेर बसिरहेछौ? बरु गाउँतिरै गएको भए नि, उहाँ गाउँमा बा आमा छोरा किन आएन भनेर पिर मानेर बसिराख्नु भएको होला।
अब पिर त मानिहाल्नुहुन्छ नि दाइ, बुढाबुढी भएका बाआमा, छोरोले सबै समस्याहरूको समाधान गर्ला भनेर पठाउनु भयो, तर यहाँ छोरोको बिचली भएको छ भन्ने कुरा थाहा पाउनुभयो भने त पिर मात्र होइन, गलत निर्णय लिन पनि बेर लाउनु। त्यही भएर मलाई त गाउँ जाने आँट नै आइरहेको छैन दाइ। अब यहाँको समस्या समाधान नगरिकन कसरी गाउँ जाउँ तपाईँ भन्नुहोस् त। अब रह्यो कुरा घर बिक्रीको, घर बिक्री गर्नु ठुलो कुरो होइन दाइ। मलाई त छोरोको पनि एकदमै चिन्ता लागिरहेको छ। सविताले छोरोलाई कहाँ लगी के गरी भन्ने कुरो त्यो पनि त मैले पत्ता लगाउनु पऱ्यो नि होइन र?
त्यही त भाइ, तिमीले जसलाई विश्वास गर्यौ उसैले विश्वासघात गरेर गइहाले। तर आफ्नो स्वार्थको लागि जसले विश्वासघात गर्छ नि त्यसलाई राम्रो चाहिँ हुँदैन है भाइ।
त्यही त दाइ, अब आफूले आफूलाई भन्दा बढी विश्वास गरेको मान्छेले यसरी धोका दिइसकेपछि, यसरी घात गरेपछि भुइँचालो आएर जमिन नै फाटे जस्तो महसुस भइरहेको छ। म आफूले आफूलाई सम्हाल्न सकिरहेको छुइनँ दाइ, सोच्न पनि सकिरहेको छुइनँ के गर्ने कसो गर्ने। मनमा धेरै कुराहरू खेल्छन् दाइ। कहिलेकाहीँ त यो संसारमा के बाँचौँ जस्तो पनि लाग्छ, तर बुढाबुढी भएका बाआमाको माया लागेर आउँछ। यदि मैले नै त्यस्तो गलत कदम चालेँ भने भोलि ती बुढाबुढी भएका बाआमाको के हालत हुन्छ भनेर चिन्ता लाग्छ। त्यसै त्यो कदम पनि चाल्न सक्दिनँ। के गर्ने के नगर्ने मैले के सोच्नै सकिरहेको छुइनँ।
भाइ धैर्य गर, आज नभए भोलि, भोलि नभए पर्सि, एक न एक दिन त सवितालाई भेटिन्छ भाइ। विश्वासघात गरेको पाप धेरै दिन लुक्दैन।
ओहो राजु दाइ त त्यतै हुनुहुँदो रहेछ।
गाउँ जानु भएन दाइ?
गएन भाइ,
बसौँ।
अब के गर्नु त भाइ, जान त गाउँ जानै हिँडेको हो, तर अब तिमीले मलाई बाटोमा भेटेर ती सब कुराहरू भनिसकेपछि तिम्रो कुराले मलाई सोच्न बाध्य बनायो।
तपाईँले ठिक गर्नुभयो दाइ, गाउँ नगएर एकदमै ठिक गर्नुभयो। अब भाउजूलाई कसरी हुन्छ हामीले मिलेर खोज्नुपर्छ।
दाइ, सन्तोष भाइ, अब एउटा उखान छ नि, सुतेको मान्छेलाई उठाउन सकिन्छ तर सुतेको नाटक गरेको मान्छे उठाउन सकिँदैन भने जस्तो। जब कसैले नियत बस्ने केही गल्ती गर्छ भने त्यो मान्छेलाई एक त सुधार्न पनि गाह्रो हुन्छ र अर्को कुरा त्यो मान्छेलाई भेटाउन पनि गाह्रो हुन्छ जस्तो लाग्छ मलाई।
चिन्ता नगर भाइ, संसार त्यति धेरै ठुलो पनि छैन। यस्तो पाप गरेर हिँड्ने मान्छेहरू त्यति सजिलै हराउन सक्दैन भाइ।
सबिता कहाँ छ भनेर पत्ता लगाउनको लागि मैले कहाँ कहाँ फोन गरेँ, सबैतिर फोन गरेँ, आफन्त, इष्टमित्र, छरछिमेक, साथीभाइ सबैजनालाई फोन गरेँ, तर कहीँ पनि सबिता छे भनेर खबर आएन। हुँदा हुँदा उसको दाइले उल्टै मलाई फोन गरेर सबिता त्यहाँ पनि गएकी छैन भनेर मलाई भन्नुभयो। अनि सबिता आखिर गएकी चाहिँ कहाँ हो, कहाँ भेटिन्छ अब त्यसलाई?
भेटिन्छ दाइ, भेटिन्छ। आफ्नो सन्तानको भविष्यको बारेमा बाउलाई जति चिन्ता हुन्छ नि, यदि असल आमा हो भने भाउजूलाई पनि त्यति नै चिन्ता हुनुपर्छ। त्यसैले यो सहरको कुनै न कुनै स्कुलमा भाउजूले पक्कै पनि बाबुको भर्ना गरेको हुनुपर्छ दाइ। हामी मिलेर खोजौँला न।
हो नि भाइ, अब तिमी एक्लै छैनौ, हामी पनि छौँ क्या तिम्रो साथमा। बरु ढिलो नगरौँ, खोज्नु चाहिँ गइहालौँ न।
दाइ, मलाई त अरू केही होइन, सबिताले कसको कुरा सुनेर चाहिँ म माथि यति ठुलो घात गरी भनेर एकपटक चाहिँ उसलाई भेटेर सोध्न मन छ।
जाउँ न त जाउँ भाइ, हामी तिनैजना जाउँ, सबै मिलेर खोजौँ।
खोज्न त खोज्ने दाइ, तर कहाँ गएर खोज्ने भन्ने खोइ।
दाइ पनि कस्तो कुरा गर्नुहुन्छ के। हाम्रो यो टोल सँगसँगै अर्को दुई तिनवटा टोलहरू पनि छ। भाउजू त्यता गएर बसेको पनि हुनसक्छ। पारी पनि नयाँ बस्तीमा नयाँ घरहरू बन्दैछ कि त्यतातिर गएर कोठा भाडामा लिएर पनि बसेको हुन सक्नुहुन्छ। कति नै ठुलो छ र यो, हामीले खोज्न त सकिन्छ नि त। भाउजू यो ठाउँभन्दा पर जानु भएको छ भन्ने चाहिँ मलाई लाग्दैन दाइ।
भाइले भनेको कुरा चाहिँ मलाई ठिक लाग्यो है, जाउँ खोज्नु गइहालौँ।
यति ठुलो सहर कहाँ खोज्ने होला कि त्यसलाई? मलाई त लाग्छ त्यसले सहर नै छोडेर गइसक्यो।
या राजु भाइ, तपाईँ पनि यसरी हरेस नखानु न, यो सहर कत्रो नै छ र, खोजेदेखि भाउजूलाई मजाले भेटाइन्छ क्या।
हो भने राजु भाइ, यो भाइले भने जस्तै गरौँ न, कम्तीमा यो टोलभरि त खोजौँ, काहीँ नयाँ मान्छे कोठा लिएर बसेको छ कि भनेर सोधौँ। कस्तो कस्तो ठाउँको मान्छे त भेटाइन्छ, अब यति त खोजौँ न कम्तीमा।
दिदी, यतातिर के कोही नयाँ मान्छे कोठा भाडामा त्यस्तोमा बस्न आएको थाहा पाउनु भएको छ?
थाहा छैन त बाबु, थाहा छैन।
थाहा छैन? कोही पनि आएको छैन?
छैन।
हस् त दिदी, है त।
धन्यवाद।
दिदी सुन्नु न, यो टोलमा कोही नयाँ मान्छे आएको थाहा छ तपाईँलाई?
छैन, यो टोलमा अहिले कोही पनि नयाँ मान्छे बस्न आएको छैन।
कोही मान्छेले नयाँ घर किनेको थाहा छ?
हजुर छैन, अहिले कसैले नयाँ घर किन्दैछैन, गरेको छैन।
तपाईँलाई थाहा छ कि भनेर सोधेको।
हवस्।
सविता,
को हो तपाईँ? के भयो हजुरलाई?
अनि मैले त्यत्रो फोन गरेको थिएँ त, किन नउठाएको?